होइन, एकदम खतम रात परिसक्यो भनौँ न। अहिले चाहिँ 10 बजिसक्यो गाइज होइन। म चाहिँ टक्क फेरि धनगढीदेखि
नारायणको भ्लग चलेकै छ।
चलिरहेछ, अब भ्लग त चलिरहेछ र लाइक कमेन्ट सब्सक्राइब आउँदैन।
हाम्रो धनगढी उपमहानगरपालिकाको एरियामा चाहिँ हाम्रो के अरे सुदूरपश्चिमका आदरणीय कलाकारहरूको तस्बिरहरू चाहिँ धेरै दिनदेखि मैले देखिरहेको थिएँ होइन। आज चाहिँ भिडियो बनाउन मन लाग्यो कि, अनि उहाँहरूको एकदम बवाल तरिकाले चाहिँ टक्क लाएर तस्बिरहरू बनाउनु भएको छ। कसले कसले देख्नु भएको छ कमेन्ट गर्नु होला है त। अनि कसले कसले कसलाई कसलाई चिन्नुहुन्छ त्यो चाहिँ कमेन्ट गरिदिनु होला है पारामा।
हेलो एभ्रिवान, नमस्ते सम्पूर्णमा। I hope सबैजना एकदम सन्चै हुनुहुन्छ होला गाइज। म पनि एकदमै सन्चै छु होइन। म चाहिँ अहिले भ्लग चाहिँ धनगढी चौरादेखि स्टार्ट गरिरहेको छु गाइज। अनि म घरबाट टक्क 4 बजी निस्केको थिएँ होइन। घरबाट आउने बित्तिकै टक्क बोनी सोनी हानेर टुकटुकमा टक्क लाएर बस पार्कसम्मको मान्छे थिएँ। अनि त्यहाँदेखि टक्क बस पार्क छिर्ने बित्तिकै मेरो धनगढीको ट्रिप लाग्यो गाइज होइन। अहिले चाहिँ म धनगढी चौरातिर छु, तपाईँ देख्न सक्नुहुन्छ। अहिले अँध्यारो अँध्यारो देखियो होला एन्टी परेर होइन। यसो मजाले मिलाएर हेरिदिनु होला। यो चाहिँ टक्क लाएर हाम्रो धनगढी बजार, धनगढी चौरा। अनि यस्तै छ गाइज, धनगढी चौरातिर आइयो होइन। 4जना मात्रै हो, धेरै पनि लिएर आएको होइन, 4जना लिएर हो। आजभोलि चाहिँ जति मान्छे भयो भने हिँड्नुपर्ने हुन्छ क्या। फेरि हामीलाई चाहिँ 6जना सवारी हो चाहिने खासमा त। 6जना नभए पनि हामी त 4जना भए पनि हिँड्नुपर्ने अवस्था भइसकेको छ अहिलेलाई चाहिँ। अब सिजन लाग्यो भने चाहिँ अलिअलि भाउ बढ्ने हो अटोवालाको, होइन भने त्यस्तै हो, जति भए पनि हिँडिन्छ। यस्तै चलिरहेको छ भनौँ होइन। अब हेरौँ यहाँदेखि टक्क लाएर अत्तरियातिर के हुन्छ कस्तो हुन्छ चहल पहल होइन। आजको भ्लगमा चाहिँ अब त्यही हो, मेरो अब डेली भ्लगमा अब त्यही हो गाइज। अब आज म अहिले निस्केँ भनेपछि बिहानदेखि चाहिँ टक्क लाएर आफ्नै घरतिर अलिकति के अरे त्यो अलिकति आफ्नो आफ्नो घरतिर अलिअलि सानो सानो काम थियो भनौँ न, त्यो काम चाहिँ गरेर अनि भ्याएपछि टक्क अनि अब नुहाइधुवाइ गरेर होइन टक्क लाएर अनि त्यो निस्कियो मार्केटतिर भनौँ न। त्यही हो। अब धनगढीतिर भनेको हाम्रो चाहिँ अब अटो भनेपछि पुरै छोडिदिउँ होइन, अनि अलि बेहाल तरिकाले हुन्छ होइन। अब यहाँ त अलिकति चौराहामा तपाईँले देख्न सक्नुहुन्छ यस्तो अटै अटो मात्रै हो, फेरि मान्छे कम अटो ज्यादा हुन्छ होइन। यहाँ पछाडि देखाउन सक्यो भने त पछाडि त मैले तपाईँले देखाएकै छैन झन्। यहाँ पछाडि गयो भने त यस्तो तहल्का हुन्छ फेरि अटोको। आमामामा अत्तरिया भन्दा नि एकदम गाह्रो छ धनगढीमा, फेरि यस्तो धेरै छ अटोहरू होइन। त्यही हो गाइस, यस्तै छ होइन। ठिक छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने गाइज एकदम च्यानललाई मिलाएर सब्सक्राइब हान्नु पऱ्यो, लाइक गर्नु पऱ्यो, कमेन्ट गर्नु पऱ्यो होइन, माया मार्नु भएन। त्यही हो गाइज, भिडियो चाहिँ कन्टिन्यू गरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला। यो मेरो हम्बल रिक्वेस्ट हो तपाईँहरूलाई चाहिँ होइन। त्यही हो यार, सपोर्ट त गर्नु पऱ्यो नि होइन। ल है गाइज, माया गरौँ न, माया गरौँ ल हजुर। ल है, म चाहिँ अहिले टक्क फेरि अत्तरिया बस पार्क पुगिसकेँ होइन। अनि पुग्न चाहिँ अलि अगाडि नै पुगिसकेँ, म आधा घन्टाभन्दा बढी भइसक्यो यतातिर आएको। अनि यतातिर चाहिँ ट्रिप लाग्छ कि भनेर यसो धमाधम गाडीहरू आइरहेको रहेछ कि बजारतिर चाहिँ अलि अगाडितिर चोकतिर चहलपहल रहेछ होइन। यसो ट्रिप सिप लाग्छ भनेको खै यार हाम्रो त ट्रिपै लागेन। अनि यस्तै यस्तै भयो होइन। अनि तपाईँको गाइज के अरे म धनगढीबाट फर्किँदाखेरि चाहिँ के अरे तपाईँको के भन्छ नि यार, एक्सिडेन्ट भयो क्या फेरि। हाइसले चाहिँ बाइकलाई ड्याममा गरेर हानेर होइन उछट्टाइदियो भने यार। अनि झप्पै अब कसको गल्ती भन्दाखेरि चाहिँ म ठ्याक्कै पुगेको थिएँ। अनि हाम्रो चाहिँ तल मनिषा पेट्रोल पम्पको त्यहाँ नजिकै भएको हो होइन, चिकन स्टेसननिर, त्यो त्यहाँनिर भनौँ न त्यो क्रसिङनिर भएको। अनि यताबाट हाइस रन्केर गइरहेको रहेछ, एक्कासी स्वाट्टै बाइकले बाटो काटिदिएछ क्या, झम्मै हानेर भड्याङ बुडुङ भयो। अनि त्यस्तो साह्रो चाहिँ चोट कसैलाई पनि लागेको छैन। अनि बच्चाको चाहिँ मुखबाट खुनाइरहेको थियो होइन, पछाडि बच्चा बसेको रहेछ, अलिकति उसको चलाउने बाउ रहेछ, पछाडि उसको छोरा रहेछ, छोराको चाहिँ मुखबाट चाहिँ खुनाइरहेको थियो, खुन आइरहेको थियो होइन। अब त्यो चाहिँ अब कति साह्रो चोट लागेको छ भन्ने कुरो चाहिँ अब त्यो त हस्पिटल गएर चेक गरेर थाहा हुने हो होइन। भित्री चोट पनि लागेको हुन्छ, बाहिर चोट चाहिँ न बाउलाई न छोरालाई दुइटालाई देखेको छैन। बाउको चाहिँ यता कान्दातिर चाहिँ अलिकति लागेको थियो होइन, यतातिर लागेको थियो, तर बाहिर चाहिँ देखिएको थिएन। भित्री चोट हुनसक्छ गाइज होइन, अब एक्सिडेन्ट भयो भने भित्री चोटहरू चाहिँ धेरै लाग्छ, टाउकोमा, छातीमा होइन, अब धेरै ठाउँमा लागेको हुनसक्छ। अनि मैले चाहिँ टक्क त्यहाँ पुग्दाखेरि मैले चाहिँ त्यो फुटेज लिन पाएँ। अनि तपाईँहरूलाई पनि देखाउनु पऱ्यो नि त फेरि होइन, मेरो भ्लगमा त फेरि अत्तरियाको अपडेटहरू, धनगढीको अपडेटहरू आइरहेको हुन्छ नि त। त्यो म आज चाहिँ फेरि एउटा एक्सिडेन्ट चाहिँ बाइक भएको कारणले गर्दा मैले तपाईँहरूमा चाहिँ पुरा छु। त्यही हो गाइज, अब के भनौँ, उहाँहरूलाई चाहिँ पद्मा अस्पताल चाहिँ अटोमा राखेर पद्मा अस्पताल लग्नु भएको छ होइन। मेरो अटोमा चाहिँ फेरि मान्छे थिए, म धनगढीबाट आइरहेको थिएँ नि त। अनि त्यहाँनिर खाली अटो थियो, उहाँहरूले चाहिँ झ्यामझुम त्यहाँ मान्छेहरू भएर ट्याक्क लाएर अनि पद्मा अस्पताल ल्याउनु भएको छ। अब बाँकी एक्सिडेन्ट भएको भिडियो हेर्नुहोस् है त, कस्तो छ के छ भनेर। त्यही हो गाइज, के भनौँ, यस्तै छ यस्तै छ, बचेर हिँड्नुपर्छ गाइज है। ल भिडियो कन्टिन्यू गर्नु ल। कसले हाने हो गाडीले?
के छ मुखमा लागेको छ क्या? के हो के? आउन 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 आउन।
काट्छ बाटो त काट्छ त, अनि अलि बिचमा कन्ट्रोल जाने हो त तपाईँले के बाटो
है बस पार्कतिर बस पार्कतिर बस पार्कतिर अरे के होइन। टक्क लाएर म चाहिँ फेरि अहिले बस पार्कमै छु गाइज होइन। अब तपाईँको 7:30 भइसक्यो, झकमक्क अँध्यारो भइसक्यो हो होइन। अनि कहिलेकाहीँ यसो मुड हुन्छ कि फेरि अलि रातिसम्म बसिराखौँ भन्ने मुड पनि हुन्छ नि त। त्यही भएर म चाहिँ अहिले टक्क फेरि यतै यसो चलपल केही हुन्छ कि धनगढीतिरको यसो ट्रिप सिप लाग्छ कि भन्ने कुरामा चाहिँ टक्क लाएर कुरेर बसिरहेको हो। खासमा लाग्ने नलाग्ने त्यो चाहिँ कन्फर्म भएन गाइज होइन। त्यही हो, यस्तो भोकसोक लाएर खाजासाजा खाइयो। अनि खाजा खाएर टक्क एउटा फोन आएको थियो, टक्क फोन सोन आएपछि टक्क गएर एउटा सानो बुकिङ भनौँ न, यसो त्यो सामान रिटर्न गर्नुपर्ने रहेछ एकजनाको चाहिँ अब पाइप साइप। अनि साउन्ड ट्रेडर्सबाट फोन गरेर टक्क पाइप साइप लगेर त्यहाँ बुझाएर अनि त्यहाँदेखि अनि टक्क लाएर अहिले फेरि अनि त्यही हो बस पार्कतिरै भनौँ न, बस पार्क एरियातिर यसो केही हुन्छ कि भनेर यसो दाजुहरूसँग गफगाफ हान्दै अनि बसिरह भनौँ। एकजना टक्क धनगढीको त पाइया थियो, अनि पाउन त पाइया हो, डपा होइन। त्यही पनि म चाहिँ गएन गाइज होइन, अलिकति कुरा मिलेन, त्यही भएर अलिक कम कम एमाउन्टमा खासै जान मन चाहिँ लागेन। ल ठिक छ गाइज, जे जस्तो भए पनि बिन्दास पारामा चिल पारामा चाहिँ चलिरह हो अनि जिन्दगी होइन, यस्तै छ। अनि अगाडिबाट चाहिँ टक्क लाएर दुई दुईवटा अटो ठडाएर चाहिँ भिडियो बनाइरहेको छु होइन, टक्क यही हो। अनि के भन्छ सर होइन, यो हो नि त के अरे देखिनु पऱ्यो नि त होइन, त्यही भएर यस्तै छ। तपाईँ चाहिँ टक्क लाएर भिडियो कन्टिन्यू गर्दै गर्नुहोस्, हेरौँ एक दुईचोटि यसो केही यतातिर यसो केही हुन्छ कि होइन। त्यही त हो यार, डाइरेक्ट सिधा भन्दाखेरि केही यसो चलपल केही भयो भने हुन्छ, नत्र भने यसो घरतिर गइन्छ होइन। त्यसो गाइज होइन, तपाईँ यसो भिडियो कन्टिन्यू गर्दै गर्नुहोस् है त, माया नमारेर। चाहिँ म टक्क लाएर फेरि धनगढी आइसकेँ होइन। म अहिले चाहिँ धनगढी चोकतिर हो। अनि अहिले चाहिँ 8:30 भइसक्यो धनगढी चोक पुग्दा पुग्दै होइन। अनि एउटा पाहाडबाट टक्क गाडी आएको थियो, त्यहाँमा चाहिँ अलिकति बुकिङ पाइयो भनौँ न। अनि त्यो बुकिङ ल्याएर चाहिँ म अहिले धनगढी चोक पुगिसकेँ। धनगढी चोक रातिको यस्तै छ चलपल, देख्न सक्नुहुन्छ। चलपल के हुने हो होइन, सुनसान हो। अब चाहिँ टक्क लाएर फर्किनु पऱ्यो, यस्तै छ गाइज होइन। अब कहिलेकाहीँ राति पनि ट्रिप हानिन्छ फेरि होइन, तपाईँहरूलाई थाहै छ होइन। भिडियो सिडियो अब हेर्नुहुन्छ भने तपाईँहरूलाई पनि थाहा हुने कुरा हो। यस्तै छ, चलिरहेछ, हेरौँ अब टक्क अत्तरिया गएर है त। अब यहाँबाट मान्छे सान्छे अब के कस्तो पाइन्छ त्यो चाहिँ ठ्याक्कै थाहा भएन, टक्क अत्तरिया गएर हेरौँ है त। ल अहिले चाहिँ एकदम रात परिसक्यो होइन, एकदम खतम रात परिसक्यो भनौँ न। अहिले चाहिँ 10 बजिसक्यो गाइज होइन। म चाहिँ टक्क फेरि धनगढीदेखि अत्तरिया गएर अनि फेरि अत्तरियाबाट घर जाऊँ भनेको ठ्याक्कै फेरि बुकिङ लाग्यो कि। अनि मेरो बुकिङ चाहिँ यहाँ माछीपालनभित्र श्रीलङ्का छ क्या होइन। मैले अर्को भिडियोमा पनि भनेको थिएँ श्रीलङ्का भनेर, त्यो श्रीलङ्काको बुकिङ लगाएको थियो। अनि अहिले चाहिँ म ठ्याक्कै माछीपालन चोकमा छु गाइज होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यो लाइट बलेको उता चाहिँ धनगढी महानगरपालिका उपमहानगरपालिका, र अहिले चाहिँ म उभिरहेको ठाउँ भनेको हाम्रो चाहिँ गोदावरी नगरपालिकामा छु। अनि म चाहिँ अहिले श्रीलङ्का गएर रिटर्न हुँदैछु गाइज। अब चाहिँ घरतिर जानु पऱ्यो। अनि एकदम चिसो लाग्यो कि मलाई त फेरि होइन, यस्तो गाडीमा लास्ट चिसो लगाएर तपाईँले देख्न सक्नुहुन्छ। म चाहिँ टोपी सोपी होइन, आउटर साउटर लगाएर टक्क होइन, आफ्नो अलि सेफ्टी गर्नु पऱ्यो नि त। अनि आजको चाहिँ अब रातिको 10 बजीसम्म पनि यसो घुमघाम भनौँ न होइन, टक्क गाइज होइन, त्यही हो। घुमघाम चलि नै रहे, सरी घुमघाम चलिरहेछ। यात्तेरिका के भन्ने भन्ने मुखमा शब्दै आइरहेको छैन गाइज। घुमघाम चलिरहेछ भनौँ न होइन। अब चाहिँ घर जानु पऱ्यो, भोक पनि लागिसक्यो होइन। मैले खाना चाहिँ अघि त खाजा त खाएको हो, अब तर भोक लागिसक्यो, 10 बजिसक्यो नि त होइन। अब घरको मान्छे सब सुतिसक्यो होला नि, घरको मान्छे होइन, अहिले सबैजनाहरू सुतिसक्यो होला नि, रातिको 10 बजी होइन, नसुत्ने कुरो भएन। अब यस्तै छ गाइज होइन। अब भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई होइन। एकदम माया छ तपाईँहरूलाई पनि होइन, यसरी नै साथ सपोर्ट गरिदिनु पऱ्यो गाइज, अगाडि बढाइदिनु पऱ्यो भन्ने कुरो हो। ठिकै छ गाइज, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन च्यानल सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला गाइज, माया नमार्नु होला। फेरि अर्को भिडियोमा भेटौँला गाइज। अब म चाहिँ लागेँ घरतिर होइन, घर गएर टक्क सुत्नु पऱ्यो गाइज। अब यस्तै छ होइन। ल जय दिन जय ब्लग जय सबैजनालाई, अर्को भिडियोमा भेटौँला, बाई गाइज।
रमाइलो छ? के गर्न आयो खासमा गोदावरी? बेटा हेलो, के गर्न आएको? खै खै भन्न, के गर्न आएको? घुम्न आयो?
साँच्चै हो? यहाँ हेर दाइ, ल हिँड, ल हिँड्दै आऊ त यता, आऊ न आऊ, म गएँ ल।